हेर्नुहोस् है, मैले यो बच्चालाई ल ल पढ्ने नै होइन, त्यो स्कुलमा पढ्ने नै होइन। ल यदि क्वेसन एन्सर पनि यता लेखिसकेपछि अनि बिचबाट थुतिएर घर पठाइदियो। न यो स्कुललाई पैसा दिन बाँकी छ, न आउटड्रेसमा गएको छ बच्चा, न कुनै अनैतिक काम गरेको छ। यो 7 वर्षको बच्चाले किन एक्जाम दिन दिएन? के अरे
इक्जाम दिँदा दिँदैको बच्चालाई लेख्दा लेख्दैको कपी थुतेर घरमा पठाइदिँदाखेरि त्यो बालकको मनोविज्ञान के हुन्छ होला? त्यो बाल मनोविज्ञान के हुन्छ होला? कत्रो अन्याय गर्नुभएको तपाईँले?
अब यो
एक्जाम दिँदा दिँदैको बोलाउनु भयो, बोलाएर चाहिँ आफैले घरमा छोडिदिनु भयो।
के लेखिरहनु भएको थियो? पेमेन्ट लिएर आउँदाखेरि पनि तपाईँले मार्कसिट दिनु भएन।
यो 1000% गलत।
सर, हजुरले पेमेन्ट हामीसित कुरा
म छोटो मात्रै भन्नुहोस्, तपाईँले पुरै पेमेन्ट लिएर आउनुभयो, उहाँलाई भेट्नुभयो, तर उहाँले दिनु भएन, यहीँ बसेर कुरा गर्नुभयो। यो हो,
यो यसरी बुझौँ।
मेरो स्कुलमा पढाउनु पर्छ, त्यो स्कुलमा किन लैस? मेरो स्कुल पोखरामा सबभन्दा राम्रो स्कुल त मेरो हो।
के बाध्यता आइपऱ्यो तपाईँलाई यो हलबाट त्यो बालकलाई निकाल्ने चाहिँ?
त्यो एउटा त्रुटि चाहिँ त्यहाँ भयो। अब कसले त्यहाँ
यो के हो सर?
त्यो यदि त्यो हो भने चाहिँ दुर्भाग्य पनि हो।
सर्ट प्यान्ट खोलेर होल पेज बेन्च बसाइदिनु थियो।
सर्ट प्यान्ट खोलेर अनि पुरानो कुरा हो तर भएको कुरा हो।
होइन, मैले गरेकै छैन सर, गरेकै छैन।
पढ्नुहोस्,
यो कुरा चाहिँ सत्य बोल्नुहोस् है।
भर्ना चाहिँ किन गर्नुभयो?
होइन, सैद्धान्तिक रूपमा
त्यसरी सजाय दिइन्छ? त्यो कस्तो किसिमको सजाय हो यो?
त्यस्तो किसिमको उहाँले भन्नु, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। पोखराको टप्स इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत साना साना दुईजना विद्यार्थीहरूलाई परीक्षा हलबाट परीक्षा दिँदा दिँदै हलबाट निकालिन्छ। परीक्षा हलबाट विद्यार्थीलाई किन निकालिन्छ? सामान्यतया परीक्षाको मर्यादा विपरीतका कार्य विद्यार्थीले गरे भने सम्भवतः परीक्षा हलबाट निकालिन्छ होला, तर उनीहरूले परीक्षाको मर्यादा विपरीतका कुनै पनि कार्य गरेका छैनन्। हलबाट निकालेर उनीहरूलाई घर पुर्याइन्छ। सँगै स्कुलमा पढ्ने, कक्षामा पढ्ने अन्य साथीहरूले परीक्षा दिए, तर आफूहरूले परीक्षा दिन नपाउँदाखेरि ती साना साना विद्यार्थीहरू, दुईजना विद्यार्थीहरू रुँदै भक्कानिँदै घरभित्र छिर्दछन्। उनीहरूलाई यदि राम्रोसँग कसैले यो कारणले तिमीलाई परीक्षा हलबाट बिचमै निकाल्नु परेको हो भनेर बुझाइदियो भने पनि उनीहरूले बुझ्न सक्दैनन् होला, त्यो बाल मस्तिष्कले बुझ्न सक्दैन होला। स्कुललाई तिर्नुपर्ने फी उनीहरूका अभिभावकले तिरेकै थिए, उनीहरू स्कुलमा ड्रेस लगाएर गएकै थिए, कुनै अनैतिक कार्य गरेका थिएनन्, कुनै दण्ड जरिवाना तिर्नुपर्ने कार्य पनि गरेका थिएनन्। भनेपछि उनीहरूलाई इक्जाम हलबाट किन निकालियो? यस विषयमा गुनासो गर्नको लागि ती रुँदै आइरहेका, भक्कानिँदै आइरहेका विद्यार्थीहरूलाई लिएर उनीहरूका अभिभावक सिधै गण्डकी टेलिभिजनको कार्यालयमा आइपुग्छन्। सबैभन्दा पहिला हामी ती अभिभावक र विद्यार्थीलाई प्रस्तुत गर्दैछौँ। त्यसपछि यो प्रकरणसँग जोडिएको टप्स इङ्ग्लिस बोर्डिङ स्कुल र यो प्रकरणसँग जोडिएको अर्को एउटा स्कुलसँग पनि जवाफ लिनको लागि सम्बन्धित बोर्डिङ स्कुलमा हामी तपाईँलाई लिएर जाँदैछौँ। त्योभन्दा अगाडि सम्बन्धित विद्यार्थी र अभिभावकको कुरा सुनौँ, खास के भएको थियो। यहाँबाट विषयको सुरुवात गरौँ। त्यसो भने स्कुलबाट बच्चाहरू रुँदै घरमा फर्किएको एउटा भिडियो लिएर एकजना अभिभावक गण्डकी टेलिभिजनको सम्पर्कमा आउनुभएको छ। हाम्रो कार्यालयमा उहाँहरू हुनुहुन्छ। भएको कुरा के थियो, समस्या के थियो भन्ने कुरा उहाँले बताउनुहुन्छ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार।
नाम के हो तपाईँको?
मेरो प्रकाश।
विद्या लम्सा।
के भएको समस्या भन्नुहोस् त।
खास समस्या चाहिँ के हो भने मेरो पहिला यो गत वर्षमा चाहिँ प्यारामाउन्टमा पढ्थे बच्चाहरू, अनि त्यहाँ 4 वर्ष पढे।
प्यारामाउन्ट भन्ने स्कुलमा पढ्थे। हजुर।
अहिले चाहिँ आएर टप्समा हालेको। त्यहाँ स्कुलले बढी बच्चालाई यातना दिएको हुनाले अनि त्यसपछि त्यो पढाइ पनि टिचरहरू 3-3 महिनामा 4 महिनामा परिवर्तन भइराख्ने। अहिले चाहिँ स्कुल टप्स बोर्डिङमा हालेँ, त्यहाँ बस्ने पनि त्यहाँ नजिकै छिमेकी स्कुल भनेर यताको यता हाल्छु भनेर चाहिँ मैले त्यहीँ परिवर्तन गरेको हो।
प्यारामाउन्टबाट टप्समा हाल्नुभयो भनेको त्यो भनेको कति कहिले हो? शैक्षिक सत्र कहिले सुरु भयो?
यो अहिले शैक्षिक सत्र सुरु जुन जेठ असारमा भयो,
जेठ असारबाट अहिलेसम्म पढे।
पढेँ।
अनि
अहिले भदौ यो असोजसम्म पढेँ। अहिले तिनवटा, अहिले एक्जाम सेकेन्ड टर्मको एक्जाममा दुईवटा एक्जाम दिइसकेँ। आज तेस्रो दिनमा आज टप्सले चाहिँ प्यारामाउन्टको ज्याक फोर्समा चाहिँ उसलाई टप्स स्कुलले चाहिँ बच्चा रेस्ट्रिक्टेड गर्यो।
यो पेपर चाहिँ के हो यो भन्नुहोस् त।
यो पेपर बच्चाले स्कुल के अरे एक्जाम दिन लगाइरहेको रहेछ, नाम नम्बर लेखेर अनि त्यसपछि यति यतापट्टि साइडमा यति लेखिरहेको रहेछ है, क्वेसन एउटा दुइटा लेखिसकेको रहेछ। यो पेपर थुतेर एक्जाम दिन पाउनुहोस् भनेर टप्स स्कुलले अनि घर पठाइदियो।
यो बाँडियो, यो आन्सर सिट पनि बाँडियो, यो पेपर
यो एन्सर सिट पेपर पनि बाँड्यो, बाँडिसकेपछि अनि यता एन्सर पनि लेखिसक्यो।
यदि क्वेसन एन्सर पनि यता लेखिसकेपछि अनि बिचबाट थुतिएर घर पठाइदियो। न यो स्कुललाई पैसा दिन बाँकी छ, न आउटड्रेसमा गएको छ बच्चा, न कुनै अनैतिक काम गरेको छ। यो 7 वर्षको बच्चाले यसले के गल्ती गरेको थियो र टप्सबाट चाहिँ यत्तिकै स्कुलबाट घर पठाइदियो। आखिर यो कतिसँग दादागिरी देखायो भने एउटा स्कुलको चाहिँ कुरो छ, यो स्कुलसँग पहिला चाहिँ यस्तरी सर्टिफिकेट बिना चाहिँ भर्ना गरिदियो पहिला, अहिले आएर चाहिँ दुईवटा दिइसक्यो, यो तेस्रो। अनि यो तेस्रो दिँदाखेरिमा आज चाहिँ अब घर पठाइदियो एन्सर पेपर सेट दिइसकेपछि पनि। ल हेर्नु चाहिँ मैले यो बच्चालाई अदालतको केस थियो, एउटा स्कुलको चाहिँ कम्प्लेन हो, एउटा स्कुलले चाहिँ यसरी बच्चाहरूलाई लिएर गाडीमा हालेर घर लिएर आएछ। ल ल पढ्ने नै होइन, त स्कुलमा पढ्ने नै होइन। ल किन एक्जाम दिन दिएन?
एक्जाम हलमा एक्जाम दिएन, बसेको बेलामा बोलाएर बोलाउनु हो थियो, एक्जाम हलमा लेख्न लागेको बेलामा बोलाउनु भएको थियो।
के अरे के भन्नुभयो तिमीलाई? के भन्नुभयो बाबु? स्कुलले के गर्यो तिमीलाई?
ल र त्यहीँ उसमा थुप्रुक्क राख्नु भएको थियो।
अफिसमा लगेर राख्यो। अनि के कारणले एक्जाम दिन पाइनँ भनेर भन्दा के भन्यो नि?
एक्जामको सर्टिफिकेट नदिएर अरे 4-5 महिना कुरै गऱ्यो, अनि एक्जामको सर्टिफिकेट दिएन अरे। अनि अब त्यहाँ स्कुलमै के अरे हामीले प्रिन्सिपल सरले चाहिँ अब हामीले यो के अरे यो स्कुलबाट के अरे हामीले अब यो स्कुलको व्यवहार गर्न मिल्दैन, अब हामीले तिमीहरूको घरको स्कुलको जिम्मेवारी लिन सक्दैनौँ के के भन्थ्यो।
ल भन्नुहोस् त के के भएको आज?
मैले इक्जाम लेख्ने बेला मिसले बोलाउनु भएको थियो
अनि
अफिसमा।
इक्जाम दिने बेलामा मिसले बोलाउनु भयो अफिसमा, अनि केही गर्नुभएको थियो तपाईँले कि लेखिरहनु भएको थियो?
लेखेको थिएँ।
अनि तपाईँले इक्जाम दिँदा दिँदै किन लाग्नु भएको भनेर सोध्नु भएन? सोध्नु भएन? दिदीलाई पनि लानु भएको थियो? र के भएको आज भन्नुहोस् त?
हजुर, हामीले चाहिँ एक्जाम हलमा के अरे एक्जाम दिने बेला बस्न गयौँ। अनि बस्न जाँदाखेरि चाहिँ त्यहाँ क्लासमा एक्जाम हलमा त्यो पेपर एन्सरहरू लेख्ने बेलामा चाहिँ सरले बोलाउनु भयो अफिसमा। बोलाएर चाहिँ हामीले एक्जाम किन रोकेको भन्दाखेरि के अरे त्यहाँ सर्टिफिकेटको कुरामा चाहिँ हामीलाई अफिसमा बोलाउनु भएको थियो।
अनि इक्जाम दिनु भएन?
हजुर, दिएनौँ।
अनि इक्जाम दिन मिल्दैन भन्नुभयो कि दिन पाउँदैनौ भन्नुभयो कि के भन्नुभयो? तपाईँले त सोध्नुभयो होला इक्जाम मैले दिने हो कि होइन के हो भनेर, के भन्नुभयो?
एक्जाम दिन मिल्दैन भनेर भन्नुभएको थियो।
इक्जाम चाहिँ तपाईँले हिजो अस्ति दिइसक्नु भएको थियो?
हजुर, हिजो अस्ति 2 दिन दिएँ, अनि आज एक्जाम हलमा गएर बसेर एन्सर लेख्ने बेलामा चाहिँ बोलाउनु भएको थियो।
अनि अरूले इक्जाम दिनुभयो, तपाईँहरूलाई अफिसमै राखिदिनु भयो।
हजुर।
तपाईँलाई कस्तो लाग्यो त? तपाईँहरू त घरमा रुँदै आउनु भएको रहेछ, मैले हेरेँ, भिडियो पनि बनाउनु भएको रहेछ होइन? कस्तो लाग्यो तपाईँलाई?
नरमाइलो।
नरमाइलो लाग्यो?
हजुर।
के कुराले नरमाइलो लाग्यो?
स्कुलमा चाहिँ अब एक्जाम दिँदा दिँदैको बोलाउनु भयो, बोलाएर चाहिँ आफैले घरमा छोडिदिनु भयो।
निकाल्नुको कारण चाहिँ के हो म आफैले बुझिनँ, किनकि प्यारामाउन्ट स्कुलले चाहिँ निकाल भनेर निकाल्ने, स्कुल चाहिँ प्यारामाउन्ट, त्यो स्कुलको नाम चाहिँ त टप्स बोर्डिङ स्कुल छ, प्रिन्सिपल पनि छुट्टै छ, प्यारामाउन्ट स्कुल चाहिँ फेरि छुट्टै हो। तर बच्चा निस्किनुको कारण चाहिँ के हो म आफैलाई चाहिँ थाहा छैन। तर अब प्यारामाउन्ट पब्लिक स्कुलले सर्टिफिकेट माग्दा
तपाईँले सर्टिफिकेट बुझाउनु भएको थियो स्कुलमा? टप्समा बुझाउनु भयो सर्टिफिकेट?
सर्टिफिकेट स्कुल बुझाएको छैन, बुझाउनु पर्छ।
बुझाउनु भएको छैन? बुझाउनु पर्छ कि पर्दैन सर्टिफिकेट?
उसले चाहिँ यता टप्स प्यारामाउन्ट स्कुलमा सर्टिफिकेट लिन जाँदाखेरिमा चाहिँ सर्टिफिकेट दिँदैन, सर्टिफिकेट दिएन।
सर्टिफिकेट दिँदैन
अस्ति गत शुक्रबार सन्देश
भनेको चाहिँ पुरानो स्कुल जहाँ पढाइरहनु भएको थियो त्यो स्कुलसँग सर्टिफिकेट माग्दाखेरि बच्चाको सर्टिफिकेट दिएन।
दिएन,
अनि यता नयाँ स्कुलले चाहिँ अहिलेसम्म पढायो, दुईवटा इक्जाम पनि दिन लगायो, तर आज चाहिँ अब सर्टिफिकेट नभइकन हुँदैन भनेर निकालिदियो।
सर्टिफिकेट चाहियो, पढायो लगायो, हुँदैन भनेर निकालिदियो।
अब टप्सले सर्टिफिकेट माग्ने भन्ने कुरा स्वाभाविक होला होइन?
दुइटा एक्जाम दिइसक्यो होला,
सर्टिफिकेट नभइकन भर्नै नगरेको भए हुन्थ्यो, भर्ना अब 3 महिना त पढिसक्यो भनेर भन्नुभयो होइन?
पढिसक्यो,
इक्जाम दिनै नदिएको भए हुन्थ्यो, डे वानबाटै इक्जाम दिन नदिएको भए हुन्थ्यो, अथवा पढाए पनि हामीले इक्जाम चाहिँ दिन सक्दैनौँ भनेर भनेको भए हुन्थ्यो। अब तेस्रो दिनमा आएर निकाल्ने भन्ने कुरा यो एउटा पाटो भयो, उसले सर्टिफिकेट माग्ने कुरालाई अन्यथा नलिउँ। तर त्यो स्कुलले किन सर्टिफिकेट दिएन तपाईँलाई?
किन नदिएको? मेरो स्कुलमा पढाउनु पर्छ, त्यो स्कुलमा किन लैस? मेरो स्कुल पोखरामा सबभन्दा राम्रो स्कुल त मेरो हो, म कुन स्कुलभन्दा कम छ र भनेर भनेछ होइन। भनिसकेपछि पैसा लिएर सर्टिफिकेट लिन जाँदा आफ्नो पैसा तिरेर लिन जाँदाखेरिमा सर्टिफिकेट नपाउने भन्ने कुरा हुन्छ र? सर्टिफिकेट त लिन पाउनु पऱ्यो नि।
कि तपाईँले पैसा तिर्नु भएको छैन, पैसा तिर्न आनाकानी गर्नुभयो र सर्टिफिकेट रोकियो?
त्यो कदापि कहिले पनि छैन। पैसा तिर्नु म अहिले पनि पैसा तिर्नु भनेर त जान रेडी, पैसा लिएर अफिसमा गएको होइन। पैसा लिएर जाँदाखेरिमा पनि उसले सर्टिफिकेट दिएनछ, बोल्न मसँग फुर्सद छैन अहिले, तिमी जाऊ उतै टप्ससँग कुरा गर भनेर उसले पठाउने, प्यारामाउन्ट स्कुलले पठाउने। अनि यता टप्सको स्कुलले फेरि के भन्ने, सर्टिफिकेट चाहियो अहिले आएर सर्टिफिकेट चाहियो, उति बेला स्टुडेन्ट चाहियो, सर्टिफिकेट चाहिएन, भयो नि हुन्छ, नभए नि ठिकै छ, तर ल्याए राम्रो है भन्थ्यो र हुन्छ म ल्याउँला नि त भन्ने कुरा भएको थियो। पुरै सहमति त्यही भएको थियो। टपसँग कुरा गरेर प्यारामाउन्टमा गएँ, सर्टिफिकेट चाहियो भनेर। त्यो दिन हाम्रो आज व्रत हो, हामी के अरे भेट्न भ्याउँदैनौँ भने फेरि टप्समै गएँ म। त्यही दिन उति बेला त्यहाँ टप्समा गएँ। टप्समा गएपछि कुरा यस्तो भयो, उहाँले भेट्न भ्याउनु भएन, उहाँहरूको चाहिँ आज एकदम व्यस्तता रहेछ, अब कहिले ल्याउनु त सर भन्दाखेरिमा अब लास्ट एक्जामिनेसन चाहिँ चैतमा हुन्छ, फागुनसम्ममा तपाईँले एउटा केही गरेर यहाँ बुझाइदिए हुन्छ, त्यो एउटा आधार मात्रै हो, हाम्रो चाहिँ प्याप्सनको चाहिँ एउटा रुल्स हो भन्ने कुरा भयो। मैले पैसा तिरेर सर्टिफिकेट किन्न पाउने मेरो छोरीछोरीको
म सर्टिफिकेट दिन्न, म तपाईँ जानुहोस्, तपाईँसँग बोलेर बस्न म भ्याउँदिनँ, फुर्सद छैन, हजुर जानुहोस् भनेर मलाई अनि त्यहाँबाट थर्काएर धम्काएर पठाएको।
मलाई फुर्सद छैन। योभन्दा अगाडि मेरो बाबुलाई 45 मिनटको पिरियडमा तलमाथिको कपडा खोलेर नाङ्गे बुङ्गे बनाएर त्यो टिचर बसेर पढाउने बेन्चमा चेयरमा उभ्याएर राखेको रहेछ। अनि बाबु चाहिँ 15 दिन स्कुल गएन, नगइसकेपछि बाबुलाई फकाएँ, त्यहाँदेखि स्कुलमा पनि गएँ म,
त्यो लुगा खोलिदिएर अनि उभ्याउन लागेको चाहिँ हो कि होइन?
हो।
हो।
सर्ट प्यान्ट खोलेर होल पेज बेन्चमा बसाइदिनु थियो।
सर्ट प्यान्ट खोलेर अनि
होल पेज बेन्चमा बसाउनु थियो।
बेन्चमा बसाउनु भएको थियो। कसले?
मिसले।
मिसले? के नाम हो मिसको?
नाम थाहा छैन।
नाम थाहा छैन? कतिमा पढ्दाखेरिको कुरा हो?
एलकेजी।
किन यस्तो गरेको, यो गर्न पाइन्छ? म बाहिर अब भनौँ, अझ मैले मिडियामा जान्छु है, अब म केस हाल्छु भन्दा
अनि मैले के भने सर्टिफिकेट दिनुहुन्न त हजुरले भन्दाखेरि अह म दिन्न, म सर्टिफिकेट म दिँदै दिन्न, दिँदै दिनुहुन्न भन्दा अह दिँदै दिन्न भन्यो क्या त्यसले मलाई।
त्यत्रो बच्चा साथीहरूको अगाडि, मिसको अगाडि अनि बुङ्गे बनाएर पठाएपछि के गल्ती गरेको थियो, के डकैती काम गरेको थियो त्यसले? हो होमवर्क गरेन होला, चल्यो होला, छुचायो होला, अलिअलि पाटोपुट्टो पारेको भए नि हुन्थ्यो कि हामीलाई कम्प्लेन गरे नि हुन्थ्यो।
यो विषयमा कतै उजुर बाजुर गर्नुभएछ?
कहीँ गरेन, उजुर गरेन। उसले चाहिँ यो उजुर नगर्नु भनेर भन्यो।
अब यहाँ दुईवटा स्कुलहरूको कुरा आयो। पारामाउन्ट पब्लिक स्कुलले आफूहरूले स्कुललाई तिर्नुपर्ने पेमेन्ट पुरै तिर्छौँ भन्दा पनि उसले डकुमेन्ट दिनको लागि आनाकानी गरेको, अस्वीकार गरेको भन्ने आरोप छ। र अर्को स्कुल, त्यसपछि भर्ना गरिएको स्कुल टप्स इङ्ग्लिस बोर्डिङ स्कुलले कुन आधारमा सर्टिफिकेट समेत नभइकन, कुनै डकुमेन्ट नभइकन कुन आधारमा विद्यार्थी भर्ना गर्यो, पहिलो प्रश्न यहीँनिर खडा भएको छ। महिनौसम्म पढाएको छ, अघिल्ला एक्जामहरूमा सहभागी समेत गराएको छ। यदि पहिला डकुमेन्ट केही नभएर भर्ना गरियो ल केही कारणले गरियो भने र पछि यदि एक्जाममा सहभागी हुन नमिल्ने हो भने सम्बन्धित विद्यार्थीका अभिभावकलाई स्कुलमा बोलाएर विद्यार्थीलाई जिम्मा लगाएर यो कारणले परीक्षामा सहभागी गराउन सक्दैनौँ भनेर जानकारी गराउन सक्थ्यो। त्यसपछि भोलिबाट विद्यार्थीलाई नपठाउनुहोस् भनेर जानकारी गराउन सक्थ्यो। तरिका भएन। अघिल्ला परीक्षाहरूमा सहभागी हुन दिइयो, तर त्यही दिनको परीक्षामा मात्रै सहभागी हुन नदिनु पर्ने कारण थियो भने पनि त्यही दिनमा गेटबाट फर्काइदिन सकिन्थ्यो अभिभावकलाई फोन गरेर। तर विद्यार्थीलाई, साना साना विद्यार्थीलाई हलभित्र प्रवेश गराएर आन्सर लेखिरहेको समयमा एक्कासी विद्यार्थीलाई हलबाट बाहिर निकालिदिँदाखेरि ती साना साना विद्यार्थीहरूको बाल मनोविज्ञानमा कस्तो असर पर्दछ भन्ने सामान्य हेक्का समेत नराखिकन, सामान्य चेत समेत नराखिकन टप्सले के गरेको? यो प्रश्नको जवाफ लिनको लागि टप्स इङ्ग्लिस बोर्डिङ स्कुलमा तपाईँलाई लिएर जाँदैछौँ। त्यहाँका प्रिन्सिपल रत्नमान गुरुङसँग हामीले प्रश्न गरेका छौँ। यो सामग्री हेर्नुहोस्। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार।
तपाईँले विद्यार्थीलाई इक्जाम दिँदा दिँदै हलबाट, इक्जाम हलबाट आधा लेखेको कपीलाई थुतेर घरमा पठाइदिनु भयो सानो बच्चालाई। कारण जेसुकै होस्, त्यसको पछाडिको कारण जेसुकै भए तापनि इक्जाम दिँदा दिँदैको बच्चालाई लेख्दा लेख्दैको कपी थुतेर घरमा पठाइदिँदाखेरि त्यो बालकको मनोविज्ञान के हुन्छ होला, त्यो बाल मनोविज्ञान के हुन्छ होला? कत्रो अन्याय गर्नुभएको तपाईँले?
अब यो कस्तो हुन्छ भन्नु होला भने अपिलजी, अब यहाँबाट चाहिँ त्यो लेखा शाखामा अथवा गार्डलाई चाहिँ यो बच्चालाई चाहिँ फी, बच्चाबाट फी आएको छैन यसलाई रोक्नु, मार्कसिट आएको छैन यसलाई रोक्नु भन्ने हुन्छ। तर 2 दिन परीक्षामा आउँदाखेरि हाम्रो प्रकाशजीको छोरी र छोरा 2 दिनसम्म त आइसक्यो थियो। 2 दिन भने अगाडि रोक्न सक्थेँ मैले, तर के भने रोक्नु है भन्ने मैले त्यो उता निर्देशन दिएको थिएँ, किनभने त्यो मार्कसिट चाहिँ ल्याउनै पर्ने हुन्छ, मार्कसिट नल्याइकन भर्ना गर्न मिल्दैन। तर चाहिँ के भने त्यो मार्कसिट आउँदै आएन। प्यारामाउन्ट स्कुलबाट आएका बच्चाहरू हुन्, र सरसँग कुरा आउँदाखेरि चाहिँ
सर ठिक छ, मार्कसिट आएन त्यसलाई माने, मार्कसिट अनिवार्य चाहिन्छ त्यो पनि माने, तर के त्यस्तो परिस्थिति आयो र इक्जाम हलबाट बिचबाट निकाल्नु पर्यो? तपाईँले इक्जाम हलमा प्रवेश गर्न नदिएको भए हुन्थ्यो, तपाईँले डे वानमै पहिलो दिनकै इक्जाममा सहभागी हुन नदिएको भए हुन्थ्यो, दुईवटा अगाडिको इक्जाममा तपाईँले सहभागी गराउनु भयो, तेस्रो दिनमा इक्जाम दिँदा दिँदै हलबाट निकाल्नु भयो। के बाध्यता आइपर्यो तपाईँलाई यो हलबाट त्यो बालकलाई निकाल्ने चाहिँ?
अब यो एक्ज्याक्टली हलबाट निकालेको भन्ने कुरा मलाई थाहा पनि भएन। हेर्नुहोस् है, यदि त्यसरी हलबाट निकालिएको हो भनेदेखि त त्यो दुःखको कुरा हो, त्यो चाहिँ म पनि दुःखी
सर बच्चा चाहिँ आन्सर सिट लिएर उत्तर पुस्तिका सहित रुँदै घरमा पुगेको छ,
होइन। त्यो चाहिँ यदि त्यस्तो भएको हो भने म पनि दुःखी छु, त्यस्तो हुनु हुँदैन होइन। तर के भने मैले यहाँबाट चाहिँ के भने सबै कुरा त म त्यहाँ गएर रोक्ने त मैले त रोक्या त होइन, मैले त के भने यहाँ
तर जिम्मेवारी त तपाईँले लिनु पऱ्यो पनि, त्यहाँ जसले त्यो काम जसले गरेको भए पनि जिम्मेवारी त तपाईँले लिनु पऱ्यो, प्रश्न त तपाईँलाई उठ्ने हो।
जिम्मेवारी मैले लिनुपर्छ, त्यो म लिन्छु। तर के भने मलाई पनि धेरै सहयोगी हातहरू चाहिन्छ होइन। 2 दिनसम्म परीक्षाभन्दा अगाडि नै रोक्ने भने हो, तर 2 दिन त आइसकेछ, त्यो मलाई थाहा नै भएन क्या। 2 दिन आयो त आइसक्यो त लु ठिकै छ भने मैले पनि, त तेस्रो दिनमा त्यसो नहोस् भनेर मैले उता भने हो।
सर मैले के मात्रै भन्न खोजिरहेको छु भने त्यो सर्टिफिकेटको कारणले गर्दा, त्यो मार्कसिटको कारणले गर्दा परीक्षा रोक्नुपर्ने थियो भने डे वानमै रोकिदिएको भए हुन्थ्यो। अब दिइ नै सक्यो भनेपछि बिचमा त निकाल्नु हुँदै हुन्थेन, अथवा दिइ नै सक्यो भनेपछि ल अब चाहिँ इक्जाम पछाडि चाहिँ क्लास लिन चाहिँ नआऊ, रेगुलर क्लासमा चाहिँ नआऊ इक्जाम पछाडि, यति गर्न पनि सकिन्थ्यो नि त। अभिभावक बोलाएर यसरी डिल गर्न केले रोकिन्थ्यो र? ल तपाईँले भोलिदेखि मार्कसिट नल्याउने भने तपाईँले चाहिँ बच्चा नपठाउनुहोस् भन्न सकिन्थेन? सकिहालिन्थ्यो नि।
सकिन्थ्यो त्यो। अब म I wish it didn't happen है, त्यो भएन, नभएको भए हुन्थ्यो। अब त्यो चाहिँ त्यो एउटा त्रुटि चाहिँ त्यहाँ भयो। अब कसले त्यहाँ पठायो त्यो पनि त छ नि त, कसले पठायो, कसले त्यो आन्सर सिट सोध्यो, त्यसले भन्नु पऱ्यो, त्यो पनि स्पेसिफिक हुनु पऱ्यो क्या, कुन रुममा कुन टिचरले त्यसरी पठायो
त्यो अब तपाईँले खोज्ने कुरा भयो, तपाईँले को प्रशासनले खोज्ने कुरा भयो, त्यो हो कि होइन? के हामीले पनि यसलाई खोजौँ, क्लियर गराउँ भन्न खोज्नु भएको हो?
होइन। त्यो कसो भने यो एउटा चाहिँ सानो कुरो ठुलो भयो होइन, making mountains out of the mole hill भन्छ, तिलबाट पहाड बनाइयो क्या। एउटा कुरा चाहिँ त्यो हो अपिलजी, टफ्सको नीति चाहिँ कुनै पनि बच्चालाई हलबाट निकाल्ने, कक्षा कोठाबाट निकाल्ने छँदै छैन। किनकि टफ्स स्कुल त के भने बाल मैत्री स्कुल हो नि त यो त
ठिक छ, प्रशासनिक नीति होइन तर दुर्भाग्यवश त्यसो भयो भन्न खोज्नु भएको हो होइन त? अब मैले अर्को कुरा सुने, यो मार्कसिट चाहिँ नभइकन भर्ना चाहिँ किन गर्नुभयो तपाईँले? विषयको सुरुवात त यहाँबाट भयो नि। तपाईँले यदि मार्कसिट नभइकन भर्ना गर्दिनँ भनेर भनेको भए यो त विषय नै आउने थिएन। तपाईँले त्यो माग्ने तपाईँको दायित्व मात्रै होइन, त्यो त अनिवार्य प्रोसिड्योरको कुरा हो, नियमित प्रक्रियाको कुरा हो। मार्कसिट नभइकन भर्ना नगर्ने भन्ने कुरा चाहिँ भर्ना चाहिँ किन गर्नुभयो?
होइन। सैद्धान्तिक रूपमा मार्कसिट चाहियो, तर व्यवहारिक रूपमा के हुन्छ भन्नु होला भने कति विद्यालयको चाहिँ अब रिजल्ट नभइरहेको अवस्था हुनसक्छ है। चैतको 20 पछि नै अब के भनेदेखि भर्ना सुरु भइसकेको थियो विद्यालयहरूमा। त्यस कारणले त्यो विद्यालयले त्यो मार्कसिट इस्यु नगर्दाखेरि के हुन्छ भने पछि बुझाउने शर्तमा भर्ना गरिन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने प्रकाश सिगदेलजीले चाहिँ के भन्छ भने प्यारामाउन्टमा मैले केही पैसा दिनु छ, त्यो पैसा तिरेर म ल्याइदिन्छु, अहिले चाहिँ बच्चा भर्ना गराउनु भनेपछि हामीले ल्यायो त्यो बच्चा। तर के भने यसरी चाहिँ मार्कसिट आज भयो ल्याउनुहुन्न, भोलि भने पनि ल्याउनुहुन्न, 4-4 महिना गइसक्यो भने त त्यो त हामीले कुरिदियो हो नि त, उहाँलाई चाहिँ एउटा चाहिँ गुण लगाएको पनि हो नि त
हो, तपाईँले गुण लगाउनु भयो, तर यस्तो ठाउँमा गएर फेरि त्यो गुणलाई चुडालिदिनु भयो, त्यसले चाहिँ साह्रै धेरै पिन्च गर्यो।
होइन। त्यो चाहिँ ठिक छ, त्यो प्रशासनिक त्रुटि त्यहाँ भएछ, त्यो भयो भनेदेखि ठिक छ, त्यसको लागि चाहिँ म खेद प्रकट गर्न चाहन्छु होइन।
अब अर्को कुरा के भने त्यो मार्कसिट लिनको लागि अथवा त्यहाँबाट उसलाई चाहिँ नियमित कक्षामा आउन नदिनु भनेर तपाईँलाई कसैले दबाब र अथवा अनुरोध गरेको थियो? मैले ठ्याक्कै प्यारामाउन्टको प्रिन्सिपलले तपाईँलाई भन्नुभएको थियो?
म कसैको दबाबमा काम गर्दिनँ हेर्नुहोस्
अनुरोध चाहिँ आएको थियो, प्रेसर चाहिँ आएको थियो?
होइन। उहाँबाट चाहिँ के छ भने तपाईँले के को आधारमा लिनुभयो भनेर चाहिँ सोध्नु भएको थियो नि त होइन। त्यस कारणले मेरो यहाँ पैसा बाँकी छ, अब 5,000 3,000 लिएर आउनुहुन्छ त मेरो 18-19 हजार पैसा लिनु छ भन्नुहुन्छ। त्यस कारणले मैले त्यो पैसा दिनुहोस्, तिर्दिनँ
तपाईँले चाहिँ के जवाफ दिनुभयो त? तपाईँले के आधारले भर्ना लिनुभयो भन्दाखेरि यो प्रश्न तपाईँले उहाँले सोध्नुभएछ, तपाईँको जवाफ चाहिँ के थियो, के जवाफ दिनुभयो?
होइन। उहाँले पनि त्यसरी भर्ना गराउनु भएको छ नि त, पछि मार्कसिट नआएमा होइन, पछि अहिले मार्कसिट छैन पछि बुझाउँछु भन्ने शर्तमा त उहाँले पनि भर्ना गराउनु भयो।
ठिक छ, यो टपिकमा धेरै नजाउँ। जस्तो यो सबै प्रकरण हुनुमा बच्चालाई इक्जाम हलबाट इक्जाम दिँदा दिँदै निकाल्नुमा चाहिँ प्यारामाउन्टको प्रिन्सिपलले तपाईँलाई प्रेसर दिएर पनि हो, त्यो पनि हो भनेर अभिभावकले भनेको भएर यो प्रश्न गरिरहेको छु मैले तपाईँलाई।
त्यो चाहिँ होइन, तर अब उताबाट चाहिँ के भने मार्कसिट चाहिँ लिन आउनलाई अभिभावक पठाइदिनुहोस् भन्ने कुरा त उहाँले भन्नु स्वाभाविकै हो, त्यसलाई अन्यथा सम्झाउनु पनि भएन। तर त्यस्तो प्रेसरमा मैले काम गरेको पनि होइन र उहाँकोसँग हाम्रो मिलिमतो पनि होइन, हामी त व्यावसायिक मान्छे हो नि त। त्यो त त्यस कारणले त्यो मार्कसिट हामीलाई चाहिन्छ भनेर भनेको। तर उहाँले चाहिँ के भने उताको समस्या पनि हल नगर्ने, यहाँ पनि नल्याइदिने गर्दाखेरि दुईवटा स्कुल चाहिँ एउटा पेन्डुलममा राखेर।
त्यो दिनमा चाहिँ उहाँले भिडियो पनि खिच्नु भएको छ। स्कुलमा चाहिँ स्कुल बस गएर बच्चाहरूलाई घरमा छोड्न गएको देखिन्छ, त्यहाँ चाहिँ दुईजना मात्रै बच्चाहरू छन्, दिदीभाइ मात्रै छन्, त्यसरी नै पठाइएको हो बच्चालाई।
हेर्नुहोस्, यहाँबाट खड्क गुरुङ चाहिँ लेखापाल हो र हाम्रो ड्राइभर चाहिँ दिपक गुरुङ हो। उहाँले चाहिँ के भने त्यसै पठाइदिनु भनेर भन्नुभएको थियो अभिभावकले। तर हामीले के भने सुरक्षाका दृष्टिकोणले अब उहाँलाई सुरक्षित हुनु पऱ्यो भने हामीले भ्यानमा राखेर ड्रप गर्दाखेरि उहाँ पहिल्यै चाहिँ भिडियो खिच्न थाल्नु भएको छ। यिनीहरूलाई कसरी दुःख दिने, स्कुललाई कसरी दुःख दिने भनेर त उहाँले त भिडियो खिचिराख्नु भएको छ भनेपछि त उहाँले समस्या समाधान गर्नेतिर भन्दा पनि इस्युलाई चर्काउने कुरा गर्नुभयो नि त अभिभावक।
त्यो त त्यसको सुरुवात त स्कुलले पनि गर्यो नि त, इक्जाम दिँदा दिँदैको बच्चालाई हलबाट निकालिदिएर।
होइन, त्यो चाहिँ एक्जाजरेसन बढी छ होइन, एक्जाजरेसन बढी छ। म त्यसलाई चाहिँ अनुसन्धान गरौँला, कसले के पठायो कसरी गरौँला, नत्र त्यो बच्चालाई त मैले उहाँ लेखा शाखामा मैले आफैले भेट्या हो। मैले बच्चासँग कुरा गरेर बाबु दुःख नमान्नु, यस्तो यस्तो हो, मार्कसिट नआएको भएर यस्तो परिस्थिति परेको हो। मैले उनीहरूलाई भेट्दाखेरि परिचय सुरु भएको छैन।
तपाईँले कति बेला भेट्नुभयो मलाई थाहा भएन। बच्चाले चाहिँ आन्सर सिट लिएर गएको छ, उत्तर पुस्तिका आधा लेख्दा लेख्दैको उत्तर पुस्तिका लिएर गएको छ।
त्यो चाहिँ यहाँ चाहिँ उसले थप भनेर चाहिँ बढी लगेको नि हुन्छ त्यो त, किनभने त्यो मिस्टेकले थाहा नभएर, टिचरलाई थाहा नभएर पनि विद्यार्थीले लगेको हुनसक्छ क्या, त्यो त त्यस्तो पनि हुन्छ।
सर, त्यो बच्चाको त यति धेरै प्लान गर्ने योजना हुँदैन होला नि त, यति धेरै योजनाबद्ध बनाएर म स्कुललाई यसो गर्छु भन्ने त्यो बच्चाको दिमागले त सोच्ने कुरा होइन होला नि त यो। एनिवे सर, इक्जाम हलबाट बच्चा निस्केको कुरा गलत भएको छ, कारण जेसुकै होस् यसलाई अरू हिसाबले सेटल गर्न सकिन्थ्यो, समस्याको समाधान अरू हिसाबले गर्न सकिन्थ्यो। त्यो क्रूरता जुन विद्यालयले स्कुलमा बच्चामाथि देखायो, जुन क्रूरता देखायो, त्यो चाहिँ तपाईँले स्वीकार्नुहुन्छ होला, त्यो चाहिँ गलत भएको छ। विषयको सुरुवात त्यहीँबाट भएको हो, नत्र भने यो विषय नै उठ्ने कुरा थिएन। त्यसलाई अरू हिसाबले डिल गर्न सकिन्थ्यो भन्ने मात्रै हो, फगत यति मात्रै हो, अरू हिसाबले डिल गर्न सकिन्थ्यो भन्ने मात्रै हो। अब सरसर्ती तरिका जे भए पनि सरसर्ती इक्जामबाट किन निकालियो भन्दा डकुमेन्ट नभएर। डकुमेन्ट कहाँ छ भन्दा पारामाउन्टमा छ। पारामाउन्टले डकुमेन्ट दिएन कि के भयो? विद्यार्थीका अभिभावकको आरोपका अनुसार सम्बन्धित स्कुलले त्यहाँबाट विद्यार्थी निकालेको कुरा चित्त नबुझेपछि, त्यसलाई मन नपराएपछि, त्यसमा असन्तुष्टिको आशय प्रकट गर्दै सर्टिफिकेट नदिने, मार्कसिट नदिने भन्दै अडान लिएको, आनाकानी गरेको र डकुमेन्ट दिनको लागि अस्वीकार गरेको भन्ने विद्यार्थीका अभिभावकको आरोपको विषयमा वास्तविकता बुझ्नको लागि, यस विषयमा प्रश्न गर्नको लागि पारामाउन्ट पब्लिक स्कुलमा तपाईँलाई अब हामी लिएर जाँदैछौँ। यो सामग्री हेर्नुहोस्। तसो नि प्यारामाउन्ट पब्लिक स्कुलका प्रिन्सिपल श्रीमान गुरुङ यति बेला हामीसँग हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँको स्कुलमा अध्ययनरत दुईजना विद्यार्थीहरू सफल र लक्ष्मी, अहिले स्कुल उहाँहरूको अभिभावकलाई चित्त नबुझेर र उहाँहरूको अनुसार विद्यार्थीहरूलाई यातना दिएको कारणले गर्दा विद्यालय छोड्नुपर्ने भयो र त्यसको लागि उनीहरू अर्को स्कुलमा एडमिट भइसके पछाडि तपाईँले पैसा लिएर आउँदाखेरि पनि मार्कसिट दिनु भएन। तपाईँले टप्सलाई अनुरोध गरेर, तपाईँले टप्सलाई दबाब दिएर इक्जाम हलबाट इक्जाम दिँदा दिँदै ती अबोध बालबालिकाहरूलाई निकालियो र घरमा रुँदै गए। यो के हो सर?
त्यो यदि त्यो हो भने चाहिँ दुर्भाग्य पनि हो, त्यो मबाट त्यस्तो केही पनि भएको छैन। हामीमा त पहिला नि के हो भने अब जुन बच्चा हो उनीहरू चाहिँ उता गएको अब त्यो प्यारेन्ट्सको राइटको कुरा हो होइन।
प्यारेन्ट्सको राइटको कुरा हो, तर स्कुललाई त्यो चित्त बुझ्दैन। आइरहेको पैसा गयो भन्ने हुन्छ, पैसा फुत्कियो भन्ने हुन्छ, स्कुललाई त्यो चित्त बुझ्दैन।
अनि प्यारामले त्यो चाहिँ सम्झेन। ठिक छ, कति प्राइभेट स्कुलहरू त्योहरू हुनसक्छ, तर चाहिँ म कहिले पनि त्यस्तो चाहिँ मेरो बच्चा गयो भनेर अनि कहिले पनि कम्प्लेन गर्दैन।
मार्कसिट सर्टिफिकेट किन दिनु भएन?
मार्कसिट सर्टिफिकेट कस्तो हुन्छ भने नर्मली प्यारेन्ट्सहरूको जिम्मेवारी चाहिँ फिस चाहिँ टाइममा बुझाउने भनेको यो सेसनको लास्ट इयरको सेसन फाइनल एक्जामभन्दा अगाडि चाहिँ तिनीहरूले बुझाउनु पर्छ होइन। तर त्यो बेलामा चाहिँ उहाँ प्यारेन्ट्सले चाहिँ बुझाउनु सक्नु भएन। तर पनि फेरि जाँचमा किन नरोक्यो भन्दाखेरि अब त्यो बेलामा धेरै प्यारेन्ट्सको प्रब्लमहरू थियो, धेरैको रोकिएको थियो, किनकि अब कोरोनाले गर्दा के गर्दाखेरि चाहिँ कति प्यारेन्ट्सको आम्दानीहरू त्यति नहोला भनेर चाहिँ हामीले कन्सिडर गरेर चाहिँ सब त्यो जो केही प्यारेन्ट्सहरूको जुन फिस नआए पनि हामीले जाँच दिन लगायो, होपिङ that अब जाँच पछाडि चाहिँ फेरि उहाँले चाहिँ आएर तिर्नुहुन्छ भन्ने चाहिँ त्यो हिसाबबाट हामीले जाँच दिन लागेको उहाँको चाहिँ। तर त्यस पछाडि पनि फेरि रिजल्ट पनि भयो, रिजल्ट
त्यसपछि तपाईँकोमा बच्चा एडमिट भएन, बच्चा एडमिट नभएपछि नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना नगएपछि बच्चा कहाँ गयो भनेर तपाईँले खोज्न थाल्नुभयो। खोज्दै जाँदाखेरि टप्समा बच्चा गएको भन्ने कुरा तपाईँले भेट्नुभयो। टप्सको प्रिन्सिपललाई तपाईँले दबाब दिएर एक्जाम हलबाट मेरोमा पेमेन्ट गरेका छैनन्, त्यहाँबाट बच्चालाई निकालिदिए भनेर तपाईँले दबाब दिनुभयो।
त्यो उता के भयो त्यो मलाई थाहा छैन, तर त्यो मेरो न राइटको कुरा हो, उहाँको कुरा उहाँले जान्ने, टप्सले गर्ने कुरा हो। र मेरोमा त के हो भने अब जुन अब नयाँ सेसन आयो, नयाँ सेसनपछि क्लासेसहरू सुरु भयो, अब कति बच्चा कहाँ कहाँ जान्छ त्यति थाहा हुँदैन।
तपाईँले बच्चा निकालिदियो एक्जाम हलबाट, त्यो बच्चालाई निकालिदियो, हाम्रोमा त पैसा तिरेको छैन, तिमीहरूको एक्जाम दिन नदेऊ भनेर तपाईँले टप्सलाई फोन गर्नुभयो कि भएन?
No, ever never.
तपाईँले टप्सको प्रिन्सिपललाई यस विषयमा फोन गर्नुभयो कि भएन, ती दुईवटा बच्चाको विषयमा?
पहिला सुरुमा जब टप्समा गएछ भने कति एक महिना साढे एक महिना अगाडि थाहा पाएपछि एज ए फ्रेन्ड साथी तपाईँकोमा चाहिँ यसरी चाहिँ मेरो बच्चा चाहिँ गएको रहेछ, त्यो त ठिक छ, तपाईँको राइटको कुरा हो, उहाँले भर्ना गरेको भन्ने थाहा भयो कि त्यसपछि चाहिँ ए बाबा कमसेकम मार्कसिट त सोध्नुपर्ने भन्ने त्यति मात्र, मैले अरू कुनै दबाब दिने अथवा त्यो पनि साथीभाइको हिसाबबाट, किनभने अब अर्काको स्कुल हो, उसले भर्ना गरे त मलाई
यो विषयमा तपाईँ अभिभावकहरू हामीसँग गुनासो गर्न आउनुभएको अभिभावकहरू यही हुनुहुन्छ, तपाईँले भनिदिनुहोस् त यो के हो एक्ज्याक्ट यो कुरा भनिदिनुहोस्। फीको कुरा हामी त्यसलाई अब लगभग धेरै डिस्कस गरेर यहाँ सोल्युसन आउँदैन, एकचोटि उठिदिनुहोस् त।
टप्सको प्रिन्सिपलले पटक पटक चाहिँ के भन्नुभएको छ भने मलाई प्यारामाउन्टबाट फोन आइराखेको छ, फोन आइरहेर मलाई यो दबाब मैले थेग्न नसक्ने स्थिति भइसक्यो। श्रीमान गुरुङ र गुड्डु मिसले फोन गर्नुभएको छ। मैले अब डकुमेन्ट कतिपयको त ल्याए पनि ठिकै छ, ल्याएका पनि छन्, कतिपयको नल्याए पनि गरिन्छ, तर तपाईँको नभई भएन भनेर भन्नुभयो।
तपाईँले के भन्न खोज्दै हुनुहुन्छ? टर्चर उहाँको कारणले भयो, बच्चालाई एक्जाम हलबाट उहाँको कारणले निकालियो,
बच्चालाई निकालियो, उहाँले फोन गरेर एक्जाम लिन नदेऊ भनेर भन्नुभएको रहेछ। टप्सको रत्नमान गुरुङले भन्नुभयो।
उहाँले पेमेन्ट गर्न बाँकी छ, ठिक छ, पेमेन्ट नगरिकन तपाईँले मार्कसिट सर्टिफिकेट दिनुहुन्न, डकुमेन्ट दिनुहुन्न, त्यो पनि ठिक छ, तर डिल गर्ने त उहाँसँग होला नि, पैसाको डिल गर्ने, तपाईँ पेमेन्टको डिल गर्ने त उहाँसँग होला नि।
त्यो चाहिँ मैले चाहिँ टर्चर गर्ने, म यहीँको त गर्दैन भने उहाँलाई त मैले त्यो भन्ने कुरै हुँदैन। के भने एक महिना अगाडि उहाँ म्याडम आउनुभएको थियो, उहाँको मम्मी आउनुभएको थियो, 15 दिनपछि ल्याउँ, त्यो बेला मार्कसिट माग्नुभयो, 15 दिनपछि फेरि मैले भने जतिखेर पैसा आउँछ त्यो बेलामा लानुहोस्, अहिले चाहिँ अब के भयो त उहाँ पढ्न पाइरहेछ भनेर भने म त अझै यस्तो भन्छु, अब तपाईँहरू यो यसमा चाहिँ यसरी धेरै गोलमाल गर्नुभन्दा तपाईँहरूको त्यहाँ भर्ना भएको छ होइन, मबाट मार्कसिट लगेको छैन, मैले चाहिँ मार्कसिट दिने भनेको त्यो बिल पेमेन्ट भइसक्यो मात्र हो। तपाईँहरूले अब कहाँ लान्छ अनि त्यो उनीहरूले पढाइदिन्छ भने त मलाई के टाउको दुखाइ, यो म 18,000 त्यो कति त्यो तिर्नुपर्ने, यसमा चाहिँ मैले यो धेरै टाउको चाहिँ दुखाउँदैन।
ठिक छ, तर देखियो चाहिँ कस्तो भने नि, देखियो कस्तो भने तपाईँले चाहिँ बल हाल्नुभयो, मैले अगाडि पनि भनेको थिएँ, तपाईँले बल हाल्नुभयो, तपाईँको खुट्टाले बल हानियो, बल तपाईँले भित्तामा ताकेर हान्नुभयो, भित्तामा बल लाग्यो, अनि भित्तामा बल लागेपछि त्यो बल चाहिँ रिटर्न भएर बच्चाको टाउकोमा लाग्यो, अल्टिमेटली बच्चा भिक्टिम भयो।
तर बच्चालाई चाहिँ मैले यस्तो गर्नु यसरी बुझौँ, बच्चा I'm sorry to hear त्यो बच्चा, तर त्यो बल चाहिँ त्यसरी त्यो जोडले होइन, हाम्रो काम चाहिँ इन्फर्मेसन तपाईँको यहाँ यस्तो छ, अनि त्यो नर्मली चाहिँ त जहाँ पनि त मार्कसिट त मलाई पनि त्यही भन्छ नि कसले, मार्कसिट चाहिँ त माग्नुपर्छ भन्ने मात्र, त्यहाँ चाहिँ भर्ना गर नगर, जहाँ दे नदे त्यो मेरो नन अफ बिजनेस मसँग।
ओके, अब एउटा कुरा के भने उहाँ अथवा उहाँ फुल पेमेन्ट लिएर आउँदाखेरि पनि तपाईँलाई यहाँ पढिरहेको बच्चा अर्को स्कुलमा गएको कुरा चित्त नबुझेको कारणले गर्दाखेरि पेमेन्ट लिएर आउँदाखेरि पनि तपाईँले मार्कसिट दिनु भएन।
यो 1000% गलत। नर्मली के हुन्छ भने मसँग भेट पनि हुँदैन, फाइनेन्स अफिसमा कसैको पनि त्यो फिस क्लियर भएको नभएको त्यो फाइनेन्स अफिसमा थाहा हुन्छ। फिस क्लियर छैन भने मात्र मनिर चाहिँ दिने कि नदिने भनेर चाहिँ एकाउन्टबाट त्यो आउने हो। फिस क्लियर छैन हामीले चाहिँ रोक्नुपर्छ। यदि फिस क्लियर भयो त उतैबाट जान्छ।
यसमा केही छ? यसमा तपाईँ सबै पेमेन्ट लिएर पनि आउनुभयो स्कुलमा?
अस्ति 30 गते चाहिँ मैले अन्त कतै पनि पैसा नदिनु, प्रिन्सिपललाई कम्प्लेन पनि गर्नु, किनकि मेरो बच्चालाई उता अर्को स्कुलमा गइसक्दा पनि मेरो मिसेस आएको।
को आउनुभएको? तपाईँ कि उहाँ आउनुभएको? तपाईँ आउनुभएको हो? फुल पेमेन्ट लिएर आउनुभएको हो? आउनुहोस् त एकचोटि, आउनुहोस् त। पुरै पेमेन्ट लिएर आउनुभएको हो तपाईँ?
सबै लिएर आएको उहाँलाई मैले दिनु सर, म बच्चाको फी लिएर आएको छु, मलाई दिनु भन्दाखेरि उहाँले मैले दिन्न, हजुर जानुहोस्, सरी हजुरसँग म कुरा गर्न सक्दिनँ, हजुरसँग बोलेर बस्ने मेरो टाइम छैन, म हजुर जानुहोस् बिन्ती।
मैले पेमेन्ट पुरै लिएर आएको छु भनेर भन्नुभयो तपाईँले, उहाँलाई नै भन्नुभयो?
मैले पैसा लिएर आएको छु सर, म पैसा दिन्छु। मैले अस्ति नै पनि म उहाँलाई फोन, उहाँले बच्चालाई स्कुलमा टर्चर दिएको कारणले गर्दाखेरि मैले डाइरेक्ट फोन उहाँलाई गरेको, पहिलोचोटि फोन मैले उहाँलाई गरेको के, सर हजुरले पेमेन्ट हामीसित कुरा
मलाई छोटो मात्रै भन्नुहोस्, तपाईँले पुरै पेमेन्ट लिएर आउनुभयो, उहाँलाई भेट्नुभयो, तर उहाँले दिनु भएन, यहीँ बसेर कुरा गर्नुभयो, यो हो।
लिएर आएको, यहीँ बसेर कुरा गरेको छु, मैले यहीँ बसेर कुरा गरेको।
यो यसरी बुझौँ, पहिला चाहिँ फाइनेन्समा जानुभएको छ उहाँ, होइन? एकाउन्ट्स अफिसमा चाहिँ उहाँले पैसा तिर्नु भएन र मार्कसिट माग्नुभयो, अथवा एउटाको मात्रै 5000 तिर एउटा
कुन दिनमा? त्यही दिनमा, उहाँले भनेकै दिनमा
त्यही दिनमा नै तल चाहिँ एकाउन्ट अफिसमा चाहिँ उहाँले फिस पुरै नतिरेपछि एकाउन्ट्सले मलाई सोध्नु मार्कसिट माग्नुभयो, दिने कुरो आएन, मैले भने नदिनुहोस् भने। तर पछाडि मात्रै मैले थाहा भयो को हो भन्ने कुरो, कुनै पनि आएन, हामीले मार्कसिट दिएन। र छोरीले के भन्यो भने मेरो छोरी नै हो एकाउन्ट, 5000 मात्रै दिने कुरा आएन, अनि भेट्छु भने त्यसपछि मनिर यहाँ माथि आउनुभयो, अनि कति ल्याउनु भएको छ बहिनी भन्दा चाहिँ 5000। I'm very sorry, यो चाहिँ तपाईँले यसरी सधैँ नगिजाउनुहोस्, फिस पुरा तिर्नुहोस् अनि लानुहोस्, यसलाई किन
5000 मात्रै लिएर आउनुभएको थियो?
होइन, मैले फुल लिएर आएको थिएँ पैसा, मैले फुल लिएर आएको। मैले के भने नि बच्चालाई यस्तो गरेर हजुरले उहाँले मलाई
ठिक छ, अब तपाईँले फुल लिएर आए भन्नुहुन्छ, उहाँले 5000 मात्रै भन्नुहुन्छ, यहाँबाट कुरा निष्कर्ष निस्किँदैन, छोडिदिनुहोस्। अब यो लामो कुरा गर्दै नगरौँ, यो आरोप प्रत्यारोप मात्रै हुन्छ।
एउटा फ्याक्ट यस्तो नि त, मेरो छोरीले नै दिइदिन्छ, मसँग भेटै हुँदैन कि यदि फिस क्लियर भयो भने फाइनेन्सबाटै नै यो मार्कसिटहरू जान्छ, मसँग टचै हुँदैन।
हजुर, यो छोड्यौँ, यो छोडौँ, अहिले अर्को टपिकमा जाउँ है।
मतलब 5000को कुरा असारको हो कि, असारको 5000को कुरा चाहिँ असारको हो।
5000 कुरा असारको हो,
5000 रुपियाँ लिएर पठाएको चाहिँ मैले।
ठिक छ। अब यसमा लामो नगरौँ, यो यहाँबाट निष्कर्ष निस्कँदैन, हामी साक्षी पनि छैनौँ, अब आरोप प्रत्यारोप मात्रै हुन्छ। अब मलाई अर्को कुरा के भनिदिनुहोस् भने तपाईँहरूलाई यहाँबाट विद्यार्थी निकाल्नुपर्ने कारण भनेको चाहिँ विद्यार्थीलाई टर्चर दिइयो भनेर भन्नुभएको थियो, हो?
त्यही हो, एकदम त्यो 100मा 100 हो।
के टर्चर हो भन्नुहोस् त?
बाबुलाई
तपाईँले यहाँबाट टप्समा
कपडा खोलेर 45 मिनटको पिरियडमा त्यो मिस बस्ने अगाडि त्यो बेन्च हुन्न, यस्तै बेन्च हुन्न, डेस्क हुन्न, त्यहाँ माथि उभ्याएर राखिदिनु भएको, नाङ्गै बुङ्गै बनाएर। अनि
यो विषय कम्प्लेन गर्न आउनुभयो तपाईँहरू, त्यसपछि तपाईँ आउनुभएको सर, यो चाहिँ के हो?
उहाँ आउनुभएको छ,
तपाईँको स्कुलमा अध्ययन गर्ने विद्यार्थीलाई गल्ती गरे होला नि, होमवर्क नगरेको कारणले भन्नु भनेको छन् सम्बन्धित विद्यार्थीसँग बुझ्दाखेरि चाहिँ होमवर्क नगरेको कारणले गर्दाखेरि तपाईँको शिक्षिकाले विद्यार्थीलाई सर्ट प्यान्ट खोलेर त्यो कस्तो किसिमको सजाय हो यो?
त्यस्तो किसिमको उहाँले भन्नु, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यो 3-4 वर्ष अगाडिको कुरा होला होइन। नर्मली हामी के भन्छौँ भने हाम्रै त्यो टिचर्स वर्कबुकमा पनि हामी चाहिँ कर्पोरल पनिसमेन्ट हामी दिँदैनौँ।
यो पनिसमेन्ट भएको हो कि होइन?
3-4 वर्षको अगाडिको कुरा मलाई त्यो चाहिँ मलाई थाहा छैन, अनि किन मनिर आइपुगेन त्यो न, तर मनिर आइपुग्यो अझै राम्रो थियो।
5 वर्ष अगाडि यो पनिसमेन्ट भएको हो कि होइन?
त्यो बेला यदि फ्याक्ट भएको भए कि त टिचरै जान्थ्यो होला, कि त मैले माफी माग्थ्यो होला, त्यो एउटा कुनै एक्सन त हुन्थ्यो होला नि, रिजल्ट त आउँथ्यो।
आइपुगेको हो कि होइन?
तर चाहिँ मलाई चाहिँ बल्ल सुन्दैछु मैले,
यो
होइन
ए अस्ति पनि भनेको अस्ति मैले उहाँलाई
पढ्नुहोस्,
चुप, यो कुरा चाहिँ सत्य बोल्नु चाहिँ।
अस्ति पनि भनेको छु।
एकाउन्टमा एकछिन, एकाउन्ट चाहिँ अर्को सर हुनुहुन्थ्यो, उहाँ एकाउन्ट सर हुनुहुन्छ, उहाँ चाहिँ उतापट्टि हुनुहुन्थ्यो, के काम परेर उहाँ हिँड्नुभयो, उहाँको म्याडमसँग कुरा गरेको छु। अनि टिचरलाई बोलाएको छु, टिचरलाई बोलाएर 3 जना बसेर त्यहीँ बसेर कुरा गरिएको छ। एकाउन्ट शाखामा बसेर बकाइदा कुरा छ, किन नाङ्गे बुङ्गे बनाइयो।
यस्तो चाहिँ यो स्कुलले गर्दैन। र कथम कथाचित गरेको भए पनि त्यो बेलामा कोबाट आयो के आयो मनिर आएको भए अथवा त्यो अब मलाई त्यो चाहिँ सबै याद छैन। तर कोही कोही बेला त्यस्तो केसहरू पनि हामी चाहिँ त्यो टिचरलाई नै फायरिङ गर्ने अथवा त्यो हामीले त्यो टिचरलाई त्यस्तो गर्नै दिँदैन के।
ठिक छ। अब यो पुरानो विषय भयो। अब त्यो शिक्षिका पनि यहाँ हुनु होला नहुनु त्यो हुनुहुन्छ, उहाँले भनेको शिक्षिका हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
एलकेजी भनेपछि त भयो नि त 3-4 त्यो मिस त हुनुहुन्छ नि,
नाम के हो उहाँको? शिक्षिकाको नाम के हो?
सुषमा मिस हो एलकेजी हुन्छ,
सुषमा राई हो कि
सुषमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ यहीँ?
सुषमा हुनुहुन्छ, हुन्छ, उहाँसँग सोध्नुभयो हुन्छ।
उहाँलाई पनि भेट्न सकिन्छ अहिले? यहीँ अहिले सकिन्छ?
आज त भन्न सकिन्छ, जस हामीले चाहिँ भेट्दा राम्रै हुन्छ।
यसलाई चाहिँ तपाईँले के बुझ्नुभयो एट the end यसको सोल्युसन कसरी हुन्छ?
के बहिनीले मैले भने कि यो लामो ठुलो कुरा पनि होइन, फिस तिर्ने हो लाने हो। अब कुनै अनह्याप्पी छ भने प्यारेन्ट्सले लान्छ, तर एउटा के बुझाइ नहोस् भने प्यारामाउन्टले बच्चा अरू ठाउँमा लान्छ भनेर चाहिँ हामीले कहिले पनि त्यो रोक्दैन, त्यो चाहिँ क्लियर हुन्छ, जहाँ पनि तपाईँले लान सक्नुहुन्छ, तर फिस चाहिँ त तिरेर लानु पऱ्यो भन्ने कुरा।
अब अर्को विषय रह्यो ती साना बालकलाई कपडा खोलिदिएर, कक्षा कोठामा कपडा खोलिदिएर सजाय दिएको भन्ने सन्दर्भमा यो विषय आजको होइन पुरानो हो भन्ने कुरा चाहिँ स्पष्ट नै छ। सम्बन्धित अभिभावकहरूले तत्कालीन समयमा यदि यस्तो भएको थियो भने कानुनी उपचार खोज्न सक्दथे अथवा त्यहाँ छलफल भएर त्यसलाई टुङ्ग्याइएको हो भने पनि यो पुरानो कुरा रहेको कुरा चाहिँ प्रष्ट नै हुन्छ। अब सम्बन्धित अभिभावकले अथवा कोही पनि व्यक्तिले दुई पक्षको बिचमा लफडा भएपछि, दुई पक्षको बिचमा विवाद सृजना भइसके पछाडि सबै पुराना कुराहरू पनि ओकल्ने, तिनमा पनि फेरि चाहिँ इस्यु गर्ने भन्ने कुरा यो मानवीय स्वभावको कुरा पनि होला। यो हामीले आरोपको रूपमा मात्रै भनिरहेका छौँ। यो आरोप हो, यो विद्यार्थी र अभिभावकको आरोप हो। यस विषयमा भएको के थियो, सम्बन्धित शिक्षिकाको जवाफ के छ, भनाइ के छ भनेर हामीले सम्बन्धित शिक्षिकासँग सोधेका छौँ। छोटोमा हेर्नुहोस्। दर्शक, प्यारामाउन्ट स्कुलमा कार्यरत सुषमा राई नाम गरेको शिक्षिका, नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, धन्यवाद।
तपाईँले बच्चाको नाम के छ? सफल।
सफल सिग्देललाई तपाईँले चकचक गर्यो, होमवर्क गरेन भनेर तपाईँले एउटा सजाय दिनुभएको रहेछ। त्यो सजाय दिँदाखेरि तपाईँले उसको लुगा खोल्न लगाएर, सर्ट प्यान्ट खोल्न लगाएर बेन्चमा उभ्याएर राखिदिनु भयो अरे सबैको अगाडि।
यो चाहिँ सरासर गलत हो सर। मैले त्यस्तो खालको पनिसमेन्ट दिएको छैन सर। मैले आजसम्म मेरो करियरको यो 13 वर्ष 14 वर्ष 13 वर्ष त कम्प्लिटै भइसक्यो, त्यस्तो खालको पनिसमेन्ट मैले अहिलेसम्म कसैलाई दिएँ।
बच्चाले किन त्यसो भने होला त?
अब त्यो बच्चाले किन भने अब बच्चा त एब्सेन्ट त भइरहेको थियो होइन, ऊ बच्चा पहिल्यैदेखि पनि एब्सेन्ट हुने हो। अब स्कुल आउनु नमान्ने अब के कारणले हो त्यो त मलाई थाहा भएन। यो
त्यो घटना भइसके पछाडि चाहिँ अनि लगातार कति 15 दिनसम्म बच्चा स्कुलमा आउन मानेन रे, अनि स्कुलमा बच्चा आएन रे।
होइन, त्यस्तो त छैन सर, लगातार न त्यो 15 दिन नआएको त्यस्तो छैन। त्यो सबै सरासर गलत झुट हो सर। मैले त्यसरी पनिसमेन्ट पनि दिएको छैन। मैले
त्यसपछि तपाईँले त्यो पनिसमेन्ट दिइसके पछाडि तपाईँ अनि यहाँको म्याम अनि त्यसपछि उहाँको अभिभावक आएर छलफल गरेर ल ठिक छ एकचोटिलाई चाहिँ ठिकै छ केही नगरौँ भनेर एक्सक्युज पनि गर्नुभयो अरे।
खै मलाई त्यो छलफलमा बसेको पनि थाहा छैन सर। मलाई चाहिँ त्यस्तो कुरो केही पनि थाहा छैन सर। अब भए त त्यस्तो ऊ भए त प्रिन्सिपल सर भएकोमा आउनुहुन्थ्यो होला। अब सरले त्यसरी कम्प्लेन लिएर आउनुभएको उसलाई निकाली राख्नुभएको छ। अब म चाहिँ को हो र मलाई त्यसरी गर्नुहुन्थ्यो। उहाँ आउनुभएकोमा हुन्थ्यो। आजभन्दा 4-5 वर्ष अगाडिको कुरा निकालेर उहाँले अहिले के कारणले निकाल्नु भयो त्यो त मलाई त केही पनि थाहा छैन।
ठिक छ, कुरा चाहिँ 4-5 वर्ष अगाडिको पुरानो कुरा हो, तर भएको कुरा हो।
होइन, मैले गरेकै छैन सर, गरेकै छैन।
के हो
नानीले पढाउनु
अनि के के खोल्नुभयो त?
पाइतो सर।
भनेर उहाँले तपाईँकै अगाडि भन्नुभयो, मैले लाउड गरेर सुनाएँ तपाईँलाई, तपाईँ पनि कुरा गर्नुभयो।
हजुरले मलाई सुनाउनु भयो, तर यसमा मलाई स्वीकार्य छैन। मैले नगरेको कुरा अब।
त्यसो भने यो कार्यक्रम तयार पार्दासम्म यो मामला टुङ्गिएको छैन। विद्यार्थीहरू स्कुल जाने वातावरण सृजना भइरहेको छैन। विद्यार्थीका अभिभावकले यस विषयमा महानगरपालिकाको शिक्षा महाशाखा, शिक्षा समन्वय इकाइ र बाल अधिकारको लागि काम गर्ने विभिन्न निकायहरूमा समेत उजुरी गरेको निवेदन दिएकोले नियमनकारी निकायहरूले यसको मसिनो गरी छानबिन गरून् र यसको बाँकी तथ्य सार्वजनिक गरून्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, कारण जसको जे भए पनि पीडित वास्तवमा अहिले ती बालबालिका बनिरहेका छन्, ती विद्यार्थीहरू बनिरहेका छन्। उनीहरूलाई स्कुल जाने सहज किसिमको वातावरण, एउटा अत्यन्तै सहज र सौहार्दपूर्ण वातावरणमा पढ्ने र पढाउने माहौलको सृजना सम्बन्धित निकायहरूले गरून्। यस विषयका नियमनकारी निकायहरूले त्यो भूमिका खेलुन् र परिपक्वता प्रदर्शन गरून्। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।